नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालय र देशपरदेश.कमको सहकार्यमा उत्पादित यो कार्यक्रम वैदेशिक रोजगारीलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ र आन्तरिक रूपमा रोजगारीका अवसरहरूमा कसरी जान सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कार्यक्रम हो। आज हामी यस कार्यक्रममा वित्तीय साक्षरता अर्थात् वैदेशिक रोजगारीबाट प्राप्त हुने रकमलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। आजको हाम्रो कुराकानीमा हुनुहुन्छ वित्तीय साक्षरताका विज्ञ विनोद अधिकारी। उहाँसँग हामी वैदेशिक रोजगारीमा जानु अगाडि, वैदेशिक रोजगारीका क्रममा रहँदा र वैदेशिक रोजगारीबाट फर्किसकेपछि वैदेशिक रोजगारीबाट प्राप्त रकमलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। सबैभन्दा पहिले यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वैदेशिक रोजगारीको कुरा गर्ने बित्तिकै विभिन्न चरणका कुराहरू हुन सक्छन्। वैदेशिक रोजगारीमा जान ठिक्क परेको छ, त्यस्तो व्यक्तिले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि यो वित्तीय साक्षरताका बारेमा के कुरा बुझ्न जरुरी छ भन्ने यहाँलाई लाग्छ?
अब सबभन्दा पहिला त यो वित्तीय साक्षरता भनेको पैसालाई अथवा आफ्नो धन सम्पत्तिलाई कसरी राम्रोसँग व्यवस्थापन गर्ने भन्ने सिकाउने र वित्तीय सेवाहरू जुन वित्तीय सङ्घ संस्थाहरूले दिएका सेवा सुविधाहरू छन् तिनीहरूलाई कसरी राम्रोसँग प्रयोग गर्ने, परिचालन गर्ने, कसरी पहुँच बढाउने भन्ने कुरा सिकाउने एउटा माध्यम हो। त्यसैले वैदेशिक रोजगारमा जाने सोच बनाउनुभन्दा अगाडि कुनै व्यक्तिले आफूले आफ्नो आर्थिक अवस्था के कस्तो छ, आम्दानी कति छ, आफ्नो परिवारको खर्चको अवस्था कस्तो छ, त्यो कुरालाई राम्रो र विचार गरिकन वैदेशिक रोजगारमा किन जाने र वैदेशिक रोजगारबाट आफ्नो वित्तीय आवश्यकता भनौँ न, पैसाको आवश्यकता कति पुरा हुन्छ, ती कुराहरूलाई राम्रोसँग पहिल्यै बुझ्न सक्यो, थाहा पाउन सक्यो भने त्यसले वैदेशिक रोजगारीलाई बढी उपलब्धिपूर्ण बनाउँछ, बढी उपयोगी बनाउँछ भन्ने हामीलाई लाग्दछ।
तपाईँसँगको कुराकानी मानौँ अहिले उहाँले हेर्दै हुनुहुन्छ होला र उहाँ वैदेशिक रोजगारीमा जान ठिक्क परेको मान्छे हुन सक्नुहुन्छ, मानौ पासपोर्ट बनाउन आएको हुनसक्छ अथवा विभिन्न त्यस्तै खालका श्रम स्वीकृति लिन आएको चरणमा हुन सक्नुहुन्छ। त्यस्तो व्यक्तिलाई तपाईँको सुझाव के छ? वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि उहाँले के कुरा बुझेर जानु जरुरी छ?
वैदेशिक रोजगारमा जानुभन्दा अगाडि सबभन्दा पहिले उहाँले त्यो आफू वैदेशिक रोजगारमा किन जाने हो, आफ्नो परिवारको कुन आवश्यकता पुरा गर्न वैदेशिक रोजगारीमा जाने हो भन्ने कुराको राम्रो सोच विचार गर्नुपर्ने हुन्छ। र अहिले हामी कहाँ अलिकति देखिएको धेरै के छ भने विदेशमा गएपछि त्यसै पैसा आइहाल्छ भन्ने हिसाबले अलि त्यसका लाभका पक्षहरू, त्यसमा अपनाउनु पर्ने सावधानीका कुराहरू र त्यसको किन वैदेशिक रोजगारीमा जाने हो भन्ने कुरालाई राम्ररी सोच्नुभन्दा पनि फलानु पनि वैदेशिक रोजगारमा गयो, कमाएको छ, दुई चार पैसा देश विदेश देखेको छ, उसको रवाब छ भन्ने हिसाबले वैदेशिक रोजगारीलाई आफ्नो एउटा गन्तव्य बनाउने प्रक्रिया चाहिँ अलिकति बढेको छ। तर वास्तवमा हामी के भन्छौँ भने अरूको देखासिकीमा भन्दा पनि आफ्नो परिवारको आर्थिक आवश्यकता के छ, वैदेशिक रोजगारले मा जाँदा त्यहाँ कसरी त्यो पुरा हुन सक्छ, वैदेशिक रोजगारमा जानुभन्दा अगाडि आफूले कसरी परिवारलाई व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई चाहिने खर्चहरू कसरी जुटाउन सकिन्छ, कसरी तिर्न सकिन्छ आदि इत्यादि कुराहरूलाई चाहिँ त्यो व्यक्तिले ध्यान दिनुपर्छ जस्तो हामीलाई लाग्छ।
त्यो जो वैदेशिक रोजगारीमा जाँदै गरेको व्यक्ति छ उसको परिवारको भूमिका चाहिँ ऊ विदेश जानुभन्दा अगाडि नै के हुनसक्छ?
अब परिवारको भूमिका सबभन्दा पहिले त परिवारले के कुरा बुझ्नु जरुरी छ भने आफ्नो परिवारको सदस्य विदेशमा किन जाने हो, कहाँ जाने हो र उसले के काम गर्ने हो, त्यो कामबाट उसले कति आर्जन गर्न सक्छ आदि इत्यादिको कुराहरू र अनि उसलाई वैदेशिक रोजगारमा जान लाग्ने खर्चहरू कहाँबाट उपलब्ध गराउने हो, ऋण लिने हो कि अथवा कसरी खर्च व्यवस्थापन गर्ने हो, त्यो कुरामा सोच बनाउनु जरुरी हुन्छ। अनि कस्तो ठाउँमा जाँदैछ, के काम गर्दैछ भन्ने कुरा थाहा पाउनु जरुरी हुन्छ। र अर्को कुरो कुन माध्यमबाट जाँदैछ भन्ने कुराको बारेमा पनि परिवारले राम्रो जानकारी पाउनु राम्रो हुन्छ। किनभने अहिले धेरै यो इजाजत प्राप्त नभएका वैदेशिक रोजगार कम्पनीहरू मार्फत बाहिर जाने चलन छ, जसले गर्दाखेरि वैदेशिक रोजगार धेरै असजिलोमा परेको, मान्छेले दुःख पाएको घटनाहरू पनि छन्। त्यसैले वैदेशिक रोजगारमा आफ्नो परिवारको सदस्य अथवा छोरा छोरी बुहारी अथवा आफ्नो परिवारको सदस्य जाँदाखेरि कुन माध्यमबाट गइरहेको छ, कानुनी माध्यमबाट गएको छ कि गैर कानुनी तरिकाबाट जान खोजेको छ कि भन्ने कुरामा चाहिँ परिवारका सदस्यले धेरै ध्यान दिनु जरुरी छ।
रकम व्यवस्थापन, खास गरेर वित्तीय साक्षरता भन्ने बित्तिकै रकमको व्यवस्थापनको कुरा हो, होइन?
हजुर, रकमको कुरा हुन्छ। हजुर
एउटा व्यक्ति जो वैदेशिक रोजगारीमा पुगिसकेको छ, वैदेशिक रोजगारीका क्रममा विदेशमै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले यो रकमको सदुपयोगका सन्दर्भमा कस्ता कुराहरूमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ भन्ने यहाँको सुझाव छ?
हजुर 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 हजुर। अब रकमको सदुपयोगमा सबभन्दा पहिले त उनीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने आफू वैदेशिक रोजगारीमा आउनुको कारण नै आफ्नो परिवारको व्यवस्थापन गर्न गाह्रो भएर, परिवार चलाउन गाह्रो भएर केही आर्जन गरौँ भन्ने हिसाबले आउने हो। यसरी आउँदाखेरि उनीहरूले केही कतै न कतैबाट केही ऋण लिएका हुन सक्छन्। त्यसैले सबभन्दा पहिले आफूले लिएको ऋण तिर्ने कुरामा उहाँहरूले बढी ध्यान दिनु जरुरी हुन्छ जस्तो लाग्छ। त्यसपछि आफ्नो कमाइलाई चाहिँ अब कसरी परिवारको सजिलो सुखद भविष्यको लागि खर्च गर्न सक्छु, बचाउन सक्छु, सुखद भविष्यको लागि कसरी यसलाई जगेर्ना गर्न सक्छु भन्ने बारेमा उनीहरूले विशेष सोच पहिल्यै बनाउनु पर्ने हुन्छ। र अनि उनीहरूको अब वैदेशिक रोजगारमा गन्तव्य मुलुकमा पुगेपछि पनि उनीहरूको आम्दानी हुन्छ स्वतः रूपमा, जुन करारनामा पत्रमा उल्लेख भए अनुसारको आम्दानी हुन्छ। त्यो आम्दानीलाई पनि कति आम्दानी हुन्छ, के के काममा कसरी खर्च गर्ने भनेर त्यसको प्राथमिकता निर्धारण गरेर कहिलेसम्म ऋण तिरिसक्ने अनि कहिलेसम्म अब कति पैसा बचाउने, त्यसले परिवारको सजिलो भविष्यको लागि के काममा कसरी खर्च गर्ने भन्ने कुराको सोच त्यो वैदेशिक रोजगारमा जाने मान्छेले बनाउनु पर्छ। त्यसो भयो भने वैदेशिक रोजगार चाहिँ अलिकति उपलब्धिपूर्ण, सधैँको लागि राम्रो फाइदामूलक बन्न सक्छ।
थुप्रै पुस्तकहरू पनि, अब तपाईँले थुप्रै पुस्तक पनि लेख्नुभयो यो वित्तीय साक्षरताकै सन्दर्भमा, होइन?
हजुर,
अब विभिन्न जिल्लामा तालिमहरू पनि चलिरहेका छन्। वैदेशिक रोजगारीमा गएका व्यक्तिका परिवारका सदस्यहरूलाई रकमको सदुपयोगका लागि विभिन्न चरणका तालिमहरू भइरहेको हामी पाउँछौँ। यो आम्दानी खर्चको विश्लेषण गर्ने, त्यसभन्दा पछाडि आफ्नो रकमको सदुपयोग गर्ने हिसाबले वैदेशिक रोजगारीमै गएका व्यक्तिका परिवारका सदस्यहरूले कतिको ध्यान दिएको पाउनुहुन्छ, कस्तो छ अवस्था?
यसमा दुईटै कुरा छन्। सबभन्दा मुख्य कुरा चाहिँ वित्तीय सचेतना अथवा पैसाको व्यवस्थापन गर्ने सोच, त्यो सिप, जसलाई आजभोलि हामी वित्तीय साक्षरता भन्ने गर्छौँ। वित्तीय साक्षरताको ज्ञान पाएका परिवारमा वैदेशिक रोजगारबाट भएको कमाइलाई कसरी व्यवस्थित रूपमा उपयोग गर्ने, कसरी खर्च गर्ने भन्ने कुराको केही ज्ञान भएको पाइन्छ। किनभने अहिले धेरै सङ्घ संस्थाहरूले यो वित्तीय साक्षरता, वित्तीय सचेतनाका कार्यक्रमहरूलाई गाउँठाउँसम्म पनि पुर्याउनु भएको अवस्था छ। त्यसैले जहाँ वित्तीय सचेतनाको अवस्था राम्रो छ, अर्थात् वित्तीय साक्षरता छ, पैसालाई व्यवस्थापन गर्ने ज्ञान सिप छ, ती ठाउँहरूमा, ती परिवारहरूमा आफ्नो परिवारको आम्दानी खर्चलाई रेकर्ड राख्ने, आम्दानी खर्चको हिसाब किताब राख्ने, यो समयमा यति आम्दानी भएछ, यति खर्च भएछ भन्ने किसिमको लेखाजोखा गर्ने, अनि आफ्नो परिवारको एउटा वित्तीय योजना, आर्थिक योजना पनि बनाउने अभ्यास केही भएको छ। त्यस्ता ठाउँमा चाहिँ यो वैदेशिक रोजगारबाट आएको पैसालाई अझ राम्रोसँग प्रयोग गर्ने काम भएको हामीले पाएका छौँ। तर जहाँ वित्तीय सचेतनाका कार्यक्रमहरू सञ्चालन भएका छैनन्, परिवारमा आएको सम्पत्ति अथवा विप्रेषण अथवा वैदेशिक रोजगारबाट आएको पैसालाई कसरी उपयोग गर्ने, आफ्नो परिवारका के के आवश्यकतामा त्यसलाई खर्च गर्ने भन्ने कुरा थाहा नभएको ठाउँमा अझै पनि केही समस्या देखिन्छ।
तपाईँ नै संलग्न भएर गरिरहेको कामलाई हेर्ने हो भने पूर्वको झापादेखि पश्चिमको कैलालीसम्म पनि तपाईँहरूले त्यस्ता खालका परिवारसँग चाहिँ तालिम चलाउने, उनीहरूसँग भेटघाट गर्ने खालका कामहरू गरिरहेको हामीले देखेका छौँ, थाहा पाएका छौँ।
हजुर हजुर।
अलिकति धेरै चाहिँ हाम्रो त्यसरी विदेशबाट कमाएर पठाएको पैसा कहाँ बढी लगानी भएको अथवा खर्च भएको देख्नुहुन्छ?
अब अहिलेको सन्दर्भमा यो जुन विप्रेषण देशमा भित्रिन्छ वैदेशिक रोजगारको माध्यमबाट, यसको सन्दर्भमा सोच्नुपर्ने धेरै विषयहरू छन्।
हजुर
अब 2066-67 तिरको तथ्याङ्कले वैदेशिक रोजगारबाट प्राप्त भएको पैसा विप्रेषण, जसलाई हामी रेमिटान्स भन्छौँ, रेमिटान्सको धेरै अंश चाहिँ उपभोगमा झन्डै 75-80% पैसा चाहिँ उपभोगमा खर्च भएको देखिएको छ। अब यो उपभोग भन्नाले परिवारका आधारभूत आवश्यकताहरू पुरा गर्न गरिने खर्चलाई पनि हामी मान्छौँ, जस्तै खाने, बस्ने, लगाउने कुराहरू यसमा धेरै खर्च भएको देखिन्छ। अब यसको बारेमा यो उपभोगको खर्च उत्पादनमूलक खर्च हो कि होइन भन्ने कुरामा पनि आजभोलि बहस हुने गरेको छ।
हजुर।
जीवन जीविका नै आधारभूत जीविका नै थिएन र परिवारले आफ्नो आधारभूत जीविकामा त्यो पैसा खर्च गर्यो भने त्यसलाई उत्पादनमूलक भन्ने कि नभन्ने भन्ने छलफल बेला बखतमा उठेको पाइन्छ। तर त्यो चाहिँ जीविकाको लागि त भयो, तर भविष्यको सुरक्षाको लागि बचत गर्ने अनि कुनै व्यवसायमा लगानी गर्ने र त्यसबाट फेरि आम्दानी हुने बाटोहरू सिर्जना गर्ने पक्षमा हेर्ने हो भने वैदेशिक रोजगारबाट आएको जुन पैसा छ त्यो चाहिँ त्यति उत्पादनमूलक काममा खर्च नभइरहेको अवस्था अहिले देखिन्छ। विशेष गरी घरायसी उपभोगमा मात्रै त्यो विप्रेषणको ठुलो हिस्सा पैसा प्रयोग भएको छ। त्यसपछि ऋण तिर्ने कुरामा केही प्रयोग भएको देखिन्छ। त्यसपछि बालबालिकाको शिक्षामा खर्च भएको छ र लगानीमा, बचतमा अर्थात् कुनै व्यावसायिक लगानीमा चाहिँ अझै हामीले अपेक्षा गरे जति लगानी भएको जस्तो पाइँदैन।
जस्तो तपाईँले अहिले भनेकै कुराबाट गरौँ, केही मान्छेहरू के भनिन्छ भने वैदेशिक रोजगारीमा व्यक्तिको परिवारको सदस्य कोही व्यक्ति गयो र उसले कमाएर पठाएको पैसा घर जग्गा, घर बनाउने अथवा जग्गा किन्ने अथवा अलिक राम्रा महँगा मोबाइल भनौँ न, महँगा खालका मोबाइलहरू किन्ने, विदेशबाट आउँदाखेरि पनि अलिक महँगै टिभी बोकेर आउने खालको कुराहरूमा त्यहाँ खर्च बढी भयो भन्ने खालको सुनिन्छ।
हजुर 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 हजुर
व्यक्तिको त्यो आवश्यकता नै साँच्चै हो, किनभनेदेखि उसका लागि हिजो त्यो थिएन होला, उसको साँच्चै आवश्यकता हो अथवा उसले आफ्नो प्राथमिकता निर्धारण गर्न जानेन जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यसमा दुईटै कुरा अलिकति मिश्रित छ। एउटा कुरा त के छ भने टेलिभिजन नभएको परिवारमा टेलिभिजन हुनु आवश्यकता हो।
आवश्यकतै भयो हो। हजुर
किनभने अहिले पठन पाठनका कुराहरू, विश्वका विभिन्न सूचनाहरू आदि हरेक कुराहरू टेलिभिजनबाट अर्थात् सञ्चारका अरू माध्यमहरूबाट, मोबाइलहरूबाट प्राप्त हुन्छन्। मोबाइल पनि एउटा सूचना सम्प्रेषणको एउटा साधन हो।
हजुर
त्यसैले यस्ता वस्तुहरूको प्रयोग गर्नु, यस्ता वस्तुहरूको प्रयोगमा पैसा खर्च गर्नुलाई अनावश्यक खर्च हो भन्ने म ठान्दिनँ। यी कुराहरू पनि आधारभूत आवश्यकता नै हुन्। तर एउटा सामान्य 18-20 इन्चको टिभीले पुग्छ भने त्यो अब अझ त्योभन्दा ठुलो, अझ धेरै महँगो खालको टिभी किन्यो भने त्यो चाहिँ विलासिताको खर्च हो भनेर हामी भन्न सक्छौँ।
हजुर।
एउटा सामान्य 10-8 हजारको मोबाइलले आफ्ना आवश्यकताहरू पुरा हुन्छन् भने अझ महँगा महँगा मोबाइलहरू किन्ने कुरालाई चाहिँ त्यो अलिकति विलासिताकै खर्च हो भन्न सकिन्छ। र अर्को कुरा लगाउने कुराहरू तडक भडकका कुराहरू छन्। अहिले गरगहनामा धेरै पैसा खर्च भइरहेको भन्ने पनि छ, अनि अलिकति महँगा लुगा कपडाहरूमा खर्च भएको भन्ने कुरा पनि छ। आधारभूत रूपमा आफ्नो स्वास्थ्य, आफ्नो मौसम, त्यो के अरे मौसमको अवस्था, स्वास्थ्यको हिसाबले केही वस्तुहरू प्रयोग गर्नुपर्ने कुरा स्वाभाविकै हुन्छ। तर त्योभन्दा अलिकति बडप्पन देखाउने हिसाबले, अलिकति तडक भडक हिसाबले देखाउने हिसाबले गरिएका खर्चहरूलाई चाहिँ हामीले त्यो अनावश्यक नै हो भन्न सक्छौँ।
जस्तो तपाईँले अगाडि भन्नुभयो नि शिक्षाको लगानीको कुरा पनि अलिकति गर्नुभयो अगाडि होइन, पछिल्लो समयमा वैदेशिक रोजगारीका कारणले गर्दा त्यहाँबाट आउने रकमका कारणले गर्दाखेरि शैक्षिक अवस्थामा बालबच्चाको त्यस्तो खालको केही तात्विक फरक पर्ने हिसाबले नै देखिने गरेर केही परिवर्तन भएको पाउनुहुन्छ?
हजुर हजुर हजुर। अब यसमा कुनै एउटा अध्ययनै भएको कुनै त्यस्तो घटना त छैन। अर्थात् वैदेशिक रोजगारका कारणले, विप्रेषणका कारणले शैक्षिक गुणस्तरमा कति प्रभावकारिता आयो भन्ने कुराको औपचारिक अध्ययन भएको जस्तो त मलाई लाग्दैन, अहिले भएको छैन। तर स्कुल जान नपाउने बालबच्चाले स्कुल जान पाए, वैदेशिक रोजगारबाट आएको पैसाको कारणले गर्दा स्कुल जान नपाउने बालबच्चाले स्कुल जान पाए, पर्याप्त कापी कलम चाहिने जति कापी कलम नपाएका बालबच्चाले कापी कलमहरूको प्रयोग गर्न पाए, शैक्षिक सामग्रीहरूको प्रयोग गर्न पाए, तुलनात्मक रूपमा अलिकति गुणस्तरयुक्त पढाइ हुने विद्यालयमा भर्ना भएर पढ्न पाए भने त्यसले त वास्तवमा उनीहरूको शिक्षाको गुणस्तरलाई त बढाएकै मान्नुपर्छ नि। त्यो हिसाबमा हेर्ने हो भने अहिले विप्रेषण जुन परिवारमा आउँछ ती परिवारका बच्चा बच्चीहरूको पढाइमा चाहिँ केही सुधार भएको सामान्य हेराइमा भनौँ न, जनरल अब्जर्भेसन भन्छ नि, सामान्य महसुस चाहिँ सामान्य हिसाबमा त्यो कुरा चाहिँ देखिएको छ।
अर्को उपभोग्य संस्कृतिको हामीले कुरा गऱ्यौँ होइन, गाउँमा अलिकति एउटा कुनै अरब अथवा मलेसियाबाट कमाएर पठाएको पैसा को फ्लो चाहिँ गाउँमा अलिकति बढिसके पछाडि त्यसले गाउँमा देखिने गरेर के त्यस्तो खालको उपभोग्य संस्कृतिमा चाहिँ विकास गरेको छ अथवा त्यस्तो हिजो हाम्रो परम्परागत हिसाबमा भइरहेको कुरामा के फेरबदल गरेको छ?
हजुर हजुर हजुर। अब यो चाहिँ बडो छलफल योग्य धेरै राम्रो सन्दर्भ ल्याउनु भयो, यो बडो महत्त्वपूर्ण कुरा हो। अब वैदेशिक रोजगारका कारणले व्यक्तिको जीवन जिउने शैली चाहिँ अलिकति फरक भएको देखिन्छ।
हजुर
जस्तै अब लगाउने कुराहरू न्याना राम्रा छन्, अनि बच्चा बच्चीहरू केही स्कुलमा गएका केही घटनाहरू छन्, त्यो राम्रो पक्ष छ। अब परिवारका घरहरू मर्मत सुधार भएका, जस्तै घर राम्रा घरहरू बनाएको, जस्ताहरू लगाएर कोठाहरू बनाएर घर अलिकति आधुनिक तरिका भनौँ न, अहिले कोठाहरू मिलाएर घर बनाएको आदि इत्यादि कुरामा चाहिँ देख्ने परिवर्तन हामीले त्यो पाउँछौँ। हरेक वैदेशिक रोजगारबाट आएको परिवारको घरको रिपेयरमेन्ट भन्छ नि, यो मर्मत सुधार भएको छ, कहीँ राम्रा घरहरू पनि बनेका छन्।
हजुर
बच्चा बच्ची स्कुलमा गएकाहरू पढाइको स्तर अलिकति बढेकै छ, लवाइ खवाइमा बढेको छ। यसले मलाई कस्तो लाग्छ भने जीवनको जीविकाको शैलीमा चाहिँ परिवर्तन प्रत्यक्ष रूपमा देख्न सकिन्छ।
हजुर।
तर जीवनस्तरको कुरा आउँछ नि, समृद्धि प्राप्त भनेर आजभोलि हामी जुन भन्ने गर्छौँ, परिवारमा समृद्धि प्राप्त गर्ने अर्थात् भविष्यका लागि सम्पत्ति जोगाड गर्ने भन्ने कुरामा चाहिँ अझै कतिपय ठाउँमा पैसाहरूको धेरै बचत भएको, बैङ्क तथा वित्तीय संस्थाहरूमा खाता खोलेर पैसाहरू जम्मा गरेको, त्यस्तो कुरामा चाहिँ अझै हामीले अपेक्षा गरे जति सुधार भएको छैन। र जग्गा जमिन जोड्ने कुरामा चाहिँ अलिकति सहरका छेउछाउमा घर घडेरी किन्ने कुराहरूमा चाहिँ वैदेशिक रोजगारबाट आएको जुन विप्रेषणको पैसा छ त्यो चाहिँ प्रयोग भएको त्यो चाहिँ महसुस गर्न सकिन्छ।
वैदेशिक रोजगारीबाट आउने रकम सदुपयोग हुन सकेन अथवा लगानीमा अथवा बचतमा चाहिँ रूपान्तरण भएन, त्यो खर्च भयो भन्ने एकदमै लामो समयदेखिको बहस भइरहेको छ।
हजुर
अब हाम्रो सरकारले पनि बेला बेलामा सरकारका जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले हाम्रा व्यापार घाटा बढाउनदेखि लिएर धेरै कुराहरूमा यसले चाहिँ भूमिका खेल्यो भन्नेको सुनिन्छ। तपाईँसँगको यो अहिलेको कुराकानी एउटा विदेशमा बसिरहेको मान्छेले हेरिरहेको हुन सक्नुहुन्छ।
हजुर
अब उहाँलाई ठ्याक्कै अहिले तपाईँले भने जस्तो ओहो मेरो परिवारमा पनि त यस्तै भइरहेको छ भने जस्तो लाग्न सक्छ।
हजुर।
त्यस्तो अवस्थामा त्यो विदेशमा बसेको व्यक्तिले यो कुरालाई बचतमा अथवा लगानीमा रूपान्तरण गर्नका लागि कस्तो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब त्यस्तो वैदेशिक रोजगारमा बसेको मान्छेले के विचार गर्नुपर्छ भने वैदेशिक रोजगार सधैँको लागि होइन, यो रोजगारीको एउटा विकल्प त हो, तर यो स्थायी रोजगार होइन। जुनसुकै बेलामा पनि यो नहुन सक्छ। त्यसैले अहिले नै यो वैदेशिक रोजगारमा बसेको बेला, केही कमाइ भएको बेलामा मैले परिवारको भविष्य सोचेर केही काम गर्नुपर्छ भन्ने सोच त्यो व्यक्तिमा आउनुपर्छ जस्तो लाग्छ सबभन्दा पहिलो कुरा। र उसले पनि यसलाई एउटा अवसरको रूपमा परिवारको आर्थिक सामाजिक अवस्था माथि उठाउने, अर्थात् सोझो अर्थमा भन्दा परिवारलाई धनी बनाउने, परिवारलाई सम्पन्न बनाउने कामका लागि यो एउटा अवसर हो। त्यसैले यो अवसरलाई मैले अधिकतम सदुपयोग गर्नुपर्छ भन्ने सोच त्यो व्यक्तिमा आउनुपर्छ। र उसले वैदेशिक रोजगारमा बसेकै बेला अथवा गन्तव्य मुलुकमा बसेकै बेला पनि आफ्नो कमाइलाई कसरी व्यवस्थित रूपले खर्च गर्ने भन्ने कुरा सोच्नुपर्छ। उसले उहीँ बसेर पनि आफ्नो परिवारको आर्थिक योजना बनाउन जान्नुपर्छ, सक्नुपर्छ। आफूले त्यहीँ बस्दाखेरि पनि आफ्ना आम्दानी खर्चका हिसाब किताबहरूलाई दुरुस्त राख्न जान्नुपर्छ। र अनि आफूले गरिरहेको खर्च म यो ठिक ठाउँमा खर्च गरिरहेको छु कि छैन, मैले यो गरेको खर्चले मेरो परिवारको भविष्यलाई कहाँनिर योगदान पुर्याएको छ अथवा छैन भन्ने कुरामा उसले सोच्न सक्नुपर्छ। र अझ के कुरा सोच्न सक्नुपर्छ जस्तो लाग्छ भने अहिले मैले वैदेशिक रोजगारमा बसेको बेला जुन काम गरेको छु, अर्थात् मसँग जुन सिप छ, यो सिपलाई नेपालमा लगेर कसरी प्रयोग गर्न सक्छु र त्यहीँ बसेर कसरी आम्दानी बढाउन सक्छु भन्ने कुरामा त्यस्ता व्यक्तिहरूको सोच हुनु जरुरी हो जस्तो हामीलाई लाग्छ। किनभने हामीले राज्यले सोच्ने कुरा त के हो भने सकेसम्म रोजगारीका अवसरहरू यहीँ सिर्जना हुन्। कसैले पनि वैदेशिक परिवार पाल्नकै लागि, जीवन जीविकाकै लागि वैदेशिक रोजगारको बाटो लिन नपरोस्, यहीँ बसेर उद्योग व्यवसाय सञ्चालन गर्न सकियोस्। अनि ती व्यक्तिहरू नेपालमै बसेर केही गर्न सकुन्, आफ्नै परिवारकै साथै बसेर रमाउन सकुन् भन्ने कुरा राज्यले सोच्ने हो। त्यसैले सकेसम्म वैदेशिक रोजगारीमै जान नपरोस्, गए पनि त्यहाँबाट फर्किएपछि नेपालमै के गर्ने सोच बनोस् भन्ने हामीलाई लाग्छ र राज्यले पनि एक किसिमको सोच राखेको छ। त्यसैले गन्तव्य मुलुकमा रहेका व्यक्तिहरूले म नेपालमा फर्किएपछि के गर्न सक्छु त भन्ने सोच बनाउनु पर्छ र आफ्नो परिवारको आर्थिक योजनालाई सोचेर काम गर्नुपर्छ जस्तो लाग्छ।
एउटा यो विदेशमा बस्ने मान्छेको त कुरा गर्नुभयो, त्योभन्दा ठुलो भूमिका यहाँ परिवारको सदस्य जो नेपालमा बसिरहेको छ उसको हुनसक्छ।
हजुर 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 हजुर
हिजो ब्याङ्कमा 20-50 हजार रुपियाँको अभाव खेपिरहेको परिवारलाई अहिले 20-50 हजार रुपियाँ उसको ब्याङ्कमा होला अथवा उसको साथमै होला, उसँग आउला।
हजुर हजुर
त्यो हुने बित्तिकै अलिकति उसलाई हिजोभन्दा मन फुकाएर खर्च गर्न मन लाग्ला, होइन?
हजुर
अब अहिले हामीले भनिरहेको खर्च भइरहेका क्षेत्र ती हुन सक्छन्।
हजुर
तपाईँहरूले त्यस्तो खालको विभिन्न जिल्लाहरूमा कार्यक्रम गरिसकेपछि, मान्छेहरूका परिवारसँग बसेर छलफल गरेर तालिमहरू गरिसकेपछि, आम्दानी खर्चका योजना बनाइसकेपछि कुन त्यस्ता मसिना मसिना ठाउँहरू छन् जहाँ छिद्र भनौँ न, जहाँ टाल्दाखेरि व्यक्तिको चाहिँ भोलिका लागि लगानी भएको अथवा बचत भएको छ, त्यस्ता केही उदाहरणहरू छन्?
हजुर यस्ता उदाहरणहरू छन्। मैले अहिले नै कुरा गरेँ, जहाँ अलिकति यो वित्तीय सचेतनाका कुराहरू भएका छन् त्यहाँ चाहिँ यस्ता कुराहरू छन्। कतिपय परिवारले त आफ्नो पारिवारिक बजेट बनाएको पनि हामीले देख्छौँ, आम्दानी खर्चहरूको हिसाब किताब राखेको हामीले देख्छौँ। यसले दुईटा कुरामा धेरै राम्रो प्रभाव पारेको देखिन्छ। एउटा कुरा चाहिँ त्यो आम्दानी खर्चको हिसाब किताब गर्ने बानीले एक महिना 15 दिन अर्थात् एउटा निश्चित अवधिपछि ए मेरो त यो काममा पो धेरै खर्च भएको रहेछ, नजानी नजानिकन अनावश्यक काममा फजुल काममा खर्च भएको रहेछ भन्ने कुराको महसुसीकरण व्यक्तिमा आएर खर्च घटाएको हामीले पाएका छौँ। एउटा महत्त्वपूर्ण कुरा त्यो छ। अर्को कुरा के छ भने वैदेशिक रोजगारमा बस्ने जुन व्यक्ति छ परिवारको, उसले आफूले पठाएको पैसा के काममा खर्च भइरहेछ भन्ने थाहा नपाएर कहिलेकाहीँ परिवारप्रति अविश्वास हुने, मैले त्यत्रो कमाएर पठाएको छु यत्रो पैसा कहाँ गएको छ भन्ने, कहिलेकाहीँ यही कारणले परिवारमा वैमनस्यता आउने जुन एउटा परिस्थिति थियो नि, त्यसलाई चाहिँ त्यो आम्दानी खर्चको हिसाबले त्यो वैमनस्यता अर्थात् त्यो किसिमको शङ्कालु स्वभावलाई हटाइदिएको पनि हामीले पाएका छौँ।
हजुर,
किनभने जुन मितिमा जति पैसा आएको हो त्यसको दुरुस्त खाता छ, हिसाब छ, जे काममा भएको हो दुरुस्त हिसाब छ।
हिसाब किताब। हजुर हजुर हजुर
भनेपछि त्यो आम्दानी खर्चको हिसाबले त्यो वैदेशिक रोजगारमा भएको मान्छेलाई पनि चित्त बुझाउन सजिलो भएको छ। एउटा विश्वास, एउटा महसुसीकरण हुन सकेको छ। यो एउटा राम्रो पक्ष हो। र अर्को कुरो, साना साना यी खर्चहरू जस्तै अनावश्यक रूपमा बजार जाने, अलि महँगा महँगा कुराहरू किन्ने, सकेसम्म अब पैसा छँदैछ भनेर काम नगर्ने, आफ्नो खेतबारीमै उब्जने वस्तुहरू पनि नउब्जाइकन बजारमा किनेर के अरे काम चलाउने, बजारमा किन्ने जस्ता जुन प्रवृत्तिहरू छन् ती चाहिँ यो वित्तीय सचेतना अथवा वित्तीय साक्षरताका कारणले घटेका प्रशस्तै उदाहरणहरू छन्।
हजुर
कतिपय गाउँघरमा जाँदाखेरि परिवारले जानी नजानी आफ्नै तरिकाले आफ्नो परिवारको बजेट बनाएको पनि देखिन्छ। त्यो ज्यादै रमाइलो लाग्ने कुरा हो।
हजुर।
त्यसैले यस्ता परिवर्तनहरू भयो, आम्दानी खर्चको राम्रो लेखाजोखा भयो, आम्दानीको राम्रो योजना भयो भने ती लिकेज भन्नुभयो नि, जुन चुहावटहरू, पैसाको चुहावटहरू नियन्त्रण हुन सक्छन्। भइरहेका केही अभ्यासहरू पनि छन्।
अहिले तपाईँ कार्यक्रम रोजगारी अबको बाटो हेर्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगारीलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालय र देशपरदेश.कमको प्रस्तुति कार्यक्रम रोजगारी अबको बाटोमा आज हामी वित्तीय साक्षरताका बारेमा कुराकानी गर्दैछौँ। विशेष गरेर वैदेशिक रोजगारीमा जाने अथवा गएका व्यक्ति वा तिनका परिवारले अपनाउनु पर्ने सावधानीका बारेमा, उनीहरूले गर्न सक्ने कामका बारेमा केन्द्रित भएर अहिले हामी कुराकानी गरिरहेका छौँ। हामीसँग वित्तीय साक्षरताका विज्ञ विनोद अधिकारी हुनुहुन्छ। यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अब हामीले परिवारको अथवा व्यक्तिको भूमिकाको बारेमा त कुराकानी गऱ्यौँ, सँगसँगै राज्यको भूमिका उत्तिकै हुन्छ।
हजुर।
खास गरेर यो विदेशबाट प्राप्त भइरहेको रकमलाई ठिक ठाउँमा लगानी गर्नका लागि राज्यको भूमिका अत्यन्त ठुलो हुनसक्छ। अब तपाईँको सुझाव के छ? जस्तो राज्यले बनाउनु पर्ने नीति चाहिँ के हो त? अहिलेसम्म हामीले के गर्न सकेनौँ, के गर्नु जरुरी देख्नुहुन्छ?
अब राज्यले गर्नुपर्ने कुराहरू धेरै छन्, गर्न त केही प्रयासहरू भइरहेका पनि छन्, कति नभएका होइनन्, तर यी प्रयासहरू अझ पर्याप्त भएका छैनन् भन्ने सबैको महसुस छ। यत्रो पैसा देशमा विप्रेषणको माध्यमबाट भित्रन्छ, झन्डै वार्षिक 6-7 खर्ब पैसा विप्रेषणको माध्यमबाट नेपालमा भित्रिन्छ भन्ने हाम्रो तथ्याङ्क छ। त्यसमाथि पनि कति पैसाहरू अनौपचारिक माध्यमबाट पनि भित्रिएको हुनसक्छ। राज्यको समृद्धिका लागि, राज्यको आर्थिक उन्नतिका लागि यो ज्यादै ठुलो स्रोत हो। यसलाई सदुपयोग गर्ने पक्षमा राज्यले धेरै सोचहरू बनाउनु पर्छ जस्तो लाग्छ। जस्तै लगानी मैत्री वातावरणहरू बनाउने, विदेशमा भएको कमाइलाई नेपालमा ल्याएर सही तरिकाले उपलब्धि हुने काममा लगानी गर्न मान्छेहरूलाई, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई आकर्षित गर्ने गर्यो भने त्यसले यो आर्थिक जीवनस्तर विकासमा ठुलो मद्दत पुर्याउन सक्छ। हुन त अहिले अब यो रेमिट हाइड्रोको कुरा छ, वैदेशिक रोजगार बचत पत्रका कुराहरू नेपाल सरकारबाट आएका छन्। यस्ता लगानीका अवसरहरू पनि बिस्तारै सुरुवात भएका छन्। यो एउटा राम्रो थालनी हो भन्छु म। अब यो राम्रो थालनीका बारेमा वैदेशिक रोजगारमा गएका व्यक्तिहरू सुसूचित हुनु र त्यस्ता कार्यक्रमहरूमा उनीहरूको सहभागिता बढाउने कुरामा राज्यको चासो हुनु अझ धेरै जरुरी छ। अझ मलाई चाहिँ कस्तो लागेको छ भने लगानी मैत्री वातावरण अझ राज्यले बढाउनु पर्छ जस्तो लाग्छ। जस्तै व्यवसाय सञ्चालन गर्नका लागि विभिन्न किसिमका पूर्वाधारहरू तयार गर्ने, उत्पादित वस्तुहरूको बजारको व्यवस्था गर्ने र कुनै लघु व्यवसाय सञ्चालन गर्नका लागि सहुलियत रूपमा ऋण दिने व्यवस्थाहरू गर्ने र सिपमूलक तालिमहरू दिने, अनि उनीहरूले विदेशमा सिकेर आएका केही सिप छ भने त्यसलाई प्रमाणीकरण गरिदिने, सिप प्रमाणीकरण गरिदिने, यस्ता यस्ता प्रयासहरू अझ धेरै हुन सक्यो भने यो वैदेशिक रोजगारबाट आएको पैसाले देशको समृद्धिमा ठुलो योगदान पुर्याउन सक्छ। अहिले केही प्रयासहरू भएका छन्, कति प्रयासै भएका छन्, छैनन् भन्ने होइन, तर राज्यबाट भएका प्रयासहरू र त्यो वैदेशिक रोजगारमा भएको व्यक्तिको बिचको जुन दूरी छ त्यो अझै अझै फराकिलै छ, अझै यसलाई नजिक्याउनु जरुरी छ। अर्थात् मैले भन्न खोजेको कुरा के छ भने राज्य स्तरकाबाट भएका प्रयासहरूको बारेमा वैदेशिक रोजगारमा जाने मान्छे अथवा जान चाहने मान्छेहरू पहिले सुसूचित हुनु जरुरी छ। राज्यले मलाई यो सहुलियत दिएको छ, यहीँ बसेर केही गर्ने एउटा वातावरण बनाइदिएको छ, त्यसैले म किन विदेश जाने भन्ने किसिमको एउटा सोच व्यक्तिमा आउन सक्यो भने सम्भवतः ऊ अब एकदम हत्या गरेर विदेश जान खोज्दैन, एउटा कुरा। अर्को कुरा, गइसकेको मान्छे छ भने पनि ए मेरो देशमा यस्तो लगानी मैत्री वातावरण छ, मैले कमाएको दुई चार पैसा म व्यवसायमा उद्यमशीलतामा लगानी गरेर त्यहीँ कमाउन सक्छु भने म यहाँ किन बसिरहनु पर्यो, म मेरै देशमा मेरै माटोमा मेरै परिवारसँग बसेर यो कमाइ गर्न सक्छु भन्ने किसिमको उसँग त्यो सोच, त्यो सचेतना भयो भने यो धेरै महत्त्वपूर्ण काम हुनसक्छ यो क्षेत्रमा भन्ने मलाई लाग्छ।
पछिल्लो समयमा अब सरकारको कुरा गर्दाखेरि हामी सङ्घीय संरचनामा गयौँ, हामीसँग अब तीन तहका सरकार छन् होइन।
हजुर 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 हजुर।
तपाईँले भने जस्तो सिप प्रमाणीकरणको कुरा अथवा वैदेशिक रोजगारीबाट फर्केर आएका मान्छेहरूलाई आफ्नै ठाउँमा काममा संलग्न गराउनलाई केही पालिकाहरूले प्रयत्न गरेको पनि सुनिन थालेको छ, देखिन थालेको छ। अब पालिकाको भूमिका त्यो आफ्नै ठाउँको मान्छेलाई आफ्नै ठाउँको काममा लगाउनका लागि के हुनुपर्छ भन्ने यहाँको सुझाव छ?
अब पालिकाको कुनै कुनै एकदमै राम्रो कुरा गर्नुभयो, कुनै कुनै पालिकाहरूले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई कसरी सहयोग पुर्याउने भन्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरेको सुनिएको छ, आरम्भ भएका छन्, यो खुसीको कुरा हो। र यस पालिकाहरूले सबभन्दा पहिले चाहिँ मलाई कस्तो लाग्छ भने सबभन्दा पहिलो कुरा सूचना नै हो। आफ्नो पालिकाबाट कतिजना व्यक्ति के के काममा कति समयदेखि वैदेशिक रोजगारमा छन् त्यसको तथ्याङ्क हुनु पर्यो, सबभन्दा पहिला सूचना हुनु पर्यो। सूचना भएपछि त्यो सूचनाको आधारमा कुन कुन क्षेत्रमा कति कति व्यक्ति सहभागी छन् भन्ने कुराको वर्गीकरण गर्नु पर्यो र त्यो वर्गीकरणको आधारमा अब यो यस्ता व्यक्तिहरूलाई कुन किसिमको सिपमूलक तालिम दिँदाखेरि त्यो गाउँठाउँमै प्रयोग हुन सक्छ र त्यसले परिवारको आर्थिक उन्नतिका लागि योगदान पुर्याउन सक्छ र अरू व्यक्तिलाई पनि रोजगारीको सिर्जना गर्न सक्छ भन्ने कुराको सोच राखेर त्यस्ता किसिमका तालिमका प्याकेजहरू बनाउनु पर्यो र अनि उनीहरूलाई त्यस्ता तालिमहरू दिनु पर्यो। वैदेशिक रोजगारमा बाट फर्केका व्यक्तिहरूलाई त्यस्तो किसिमको तालिमहरू दिनु पर्यो र व्यवसाय सञ्चालन गर्नका लागि पूर्वाधारहरू तयार गरिदिनु पर्यो। जस्तै अहिले कुरा आयो नि, सिप प्रमाणीकरण दिनुपर्छ भने सिप प्रमाणीकरणका कुराहरू गरिदिने। अब साना लघु उद्यमहरू सञ्चालन गर्नका लागि कहीँ दर्ता गर्नुपर्ने छ, कानुनी प्रक्रियाहरू कुरा गर्नुपर्ने छ भने त्यस्ता कुराहरूमा सहजीकरण गरिदिने र यो व्यावसायिक क्षेत्रमा लगानी गर्ने ठुल्ठुला लगानीकर्ताहरूसँग उनीहरूको समन्वय गराइदिने, पहुँच बढाइदिने, लगानीकर्ताहरूसँग उनीहरूको पहुँच बढाइदिएपछि उनीहरूको सिप चाहिँ ती लगानीकर्ताहरूले प्रयोग गर्न सक्छन्, त्यो पनि रोजगारीको माध्यम हुनसक्छ। र अनि वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको एउटा समन्वय इकाइ ठाउँ ठाउँमा बनेका पनि सुनिन्छ अहिले। समन्वय इकाइ बनाइदिने र ती समन्वय इकाइसँग पनि बेला बखतमा समन्वयमा रहने परामर्श लिने, कस्तो किसिमको वातावरण सिर्जना भयो भने तपाईँहरू काम गर्न सक्नुहुन्छ, त्यस्तो किसिमको एउटा सूचना सम्पर्क परामर्शको अवस्था सिर्जना गर्ने। र अर्को कुरा के गर्न सकिन्छ भने जसरी अहिले यो वैदेशिक रोजगार सूचना तथा परामर्श केन्द्रहरू ठाउँ ठाउँमा छन् नि, त्यसरी नै अब उद्यमशीलता विकास सूचना तथा परामर्श केन्द्र बनाउने अब हो।
हजुर हजुर
उद्यमशीलताको बारेमा पालिकाहरूले कम्तीमा पनि हप्ताको एक दिन दुई दिन अब उनीहरूको जनशक्तिको आधारमा त्यस्ता परामर्श गर्ने ठाउँहरू बनाइदिने, जहाँ वैदेशिक रोजगारमा बाट फर्केका व्यक्तिहरू त्यहाँ जाउन्, तिनीहरूले सुन्न पाउन्, कस्तो किसिमको व्यवसाय सञ्चालन गर्यो भने कति आम्दानी हुँदो रहेछ, कहाँ कहाँबाट लगानीका स्रोतहरू जुट्ने रहेछ, प्राविधिक सहयोग कहाँबाट पाउने रहेछु भन्ने कुराको सूचना उनीहरूसँग के अरे प्राप्त हुने एउटा आधार। कहीँ कहीँ हामीले सुन्छौँ कृषि पाठशालाहरू सञ्चालन भएका छन्, यस्ता कार्यक्रमहरू बनाउने। र अर्को कुरा के गर्ने भने उत्पादित वस्तुहरूलाई बजारको व्यवस्था गर्ने। जस्तै मलाई अहिले हामी प्राय सहरमा त्यो सिस्टी बजाउँदै फोहोरहरू सङ्कलन गर्दै हिँडेको देख्छौँ नि।
हजुर।
कम्तीमा मलाई त कस्तो लाग्छ भने गाउँघरमा पनि गाडीहरूले हर्न बजाउँदै उत्पादित सामानहरू, तरकारीहरू, दुधहरू सङ्कलन गर्न पुगोस् हो।
हजुर।
अनि त्यसले बल्ल के हुन्छ भने किसानहरूलाई पनि अर्थात् लगानी गर्ने व्यक्तिलाई, उद्यम गर्ने व्यक्तिलाई पनि मेरो उत्पादन छ, सरकारले बजारको व्यवस्था मिलाइदिएको छ भने म किन उत्पादन नबढाउने, किन व्यवसाय नगर्ने भन्ने किसिमको हौसला मिल्छ। यो भनेको लगानी मैत्री, व्यवसाय मैत्री वातावरण हो। यस्ता काममा चाहिँ स्थानीय सरकारको ठुलो भूमिका हुनसक्छ भन्ने हामीलाई लाग्छ।
अब तपाईँले भने अहिले उद्यमशीलताको कुरा जोड्नुभयो होइन, वैदेशिक रोजगारीबाट फर्केका केही व्यक्तिले यहाँ त्यस्तो खालको प्रयत्न गरेको पनि देखिन्छ।
हजुर। हजुर।
कहीँ कहीँ सामूहिक हिसाबमा केही सानो समूह बनाएर उहाँहरूले प्रयत्न गरेको देखिन्छ।
हजुर।
कतिपय ठाउँमा एक्लै भए पनि 10-8वटा चाहिँ गाई पालेर होस् अथवा अलिकति सानो क्षेत्रमा कृषिको चाहिँ केही कामहरू गरेर अलिक बढी त्यस्तो क्षेत्रहरूमा देखिन्छ।
एक्लै गर्नुभएको छ।
केही वैदेशिक रोजगारीबाट फर्केकाहरूले मार्टहरूमा लगानी गरेको अथवा त्यस्तै त्यस्तै क्षेत्रहरू जहाँ उहाँले काम गरेर आउनुभएको छ, बेकरीमा पनि कतिपयले लगानी गरेको देखिन्छ। तर केही समय काम गरिसकेपछि अलिक धेरैजसो मान्छेहरू चाहिँ अलिक हरेस खाएको जस्तो देखिन्छ होइन, त्यसमा टिक्न नसकेको देखिन्छ। के कुराले भूमिका खेलिरहेको छ? जस्तो तपाईँले अहिले राज्यले बनाउनु पर्ने थुप्रै पूर्वाधारका कुराहरू, वातावरणका कुराहरू त गर्नुभयो, व्यक्ति स्वयंलाई नै पनि व्यवसाय त्यस्ता खालका काममा लाग्नु अगाडि उद्यमशीलतामा तपाईँले जुन कुरा गर्नुभयो, उद्यमी हुनुभन्दा अगाडि केही त्यस्ता सजगताहरू अपनाउनु पर्ने देख्नुहुन्छ?
हो, यो चाहिँ मेरो विचारमा कस्तो लाग्छ भने व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि आफ्नो सिप र अनुभव के छ भन्ने कुरा मात्र सोच्नुभन्दा पनि त्यो उपभोग गर्ने मान्छे छन् कि छैनन्, त्यसको बजार छ कि छैन भन्ने कुरा सोच्नु ज्यादै महत्त्वपूर्ण कुरा हुनसक्छ। जस्तै उदाहरण लिउँ न, एउटा वैदेशिक रोजगारमा गएको मानिसले उहाँ पिज्जा बनाउन जान्यो, अर्थात् पिज्जा फ्याक्ट्रीमा काम गर्यो, केक फ्याक्ट्रीमा काम गर्यो। अब नेपालमा आएर उसको सिप त त्यही छ र उसले यहाँ पनि बजारको सर्वेक्षण नगरिकन पिज्जा उत्पादन गर्यो अथवा पिज्जा बनायो।
हजुर।
अनि त्यो बनाउने बेलामा उसले के सोच्न सकेन भने ऊ धराशायी हुनसक्छ अर्थात् हरेस खान सक्छ भने हाम्रो समुदायमा पिज्जा प्रयोग गर्ने मान्छे कति छन्, उदाहरणको लागि होइन, पिज्जा प्रयोग गर्ने मान्छे कति छन् भन्ने कुराको विचार गर्न सकेन भने उसले गरेको उत्पादन त बिक्री हुने भएन।
हजुर।
अनि के हुने भयो? अनि उसलाई निराशा हुने भयो, उसको लगानी डुब्ने भयो। हो, त्यसैले यहाँनिर कुरा के छ भने उद्यम जुन किसिमको उद्यम गर्न खोजेको हो, व्यवसाय गर्न खोजेको हो, त्यसको बजार यहाँ छ कि छैन, त्यसको उपभोग गर्ने मान्छे छन् कि छैनन् भन्ने कुरामा ध्यान दिनु धेरै जरुरी छ। अब एउटा महिलाले विदेशमा गएर ब्युटिसियनको काम गर्ने अनुभव लिएर आउनुभयो र यहाँ चाहिँ अलिकति पहाडी क्षेत्रतिर उहाँ बस्नुभयो र अब त्यो ब्युटिसियनको ब्युटी पार्लर खोल्नुभयो भने त्यहाँ सञ्चालन नहुन सक्छ, किनभने सहरी क्षेत्रका जस्तो ब्युटी पार्लरहरू अलिकति ग्रामीण क्षेत्रमा सञ्चालन नहुन सक्छन्।
ग्रामीण। हजुर।
यसको अर्थ के हो भने व्यवसाय र त्यसको बजारको सम्भाव्यतालाई राम्रोसँग अध्ययन गर्न जानिएन।
हजुर।
त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, त्यो लगानीकर्ता अथवा उद्यम गर्ने मान्छे, व्यवसाय गर्ने मान्छेमा निराशा आउन सकेको अवस्था पनि हुनसक्छ। त्यसैले लगानी गर्नुभन्दा अगाडि त्यो व्यवसायको सम्भावना कति हो, त्यो व्यवसायबाट उत्पादन भएको वस्तु कति बिक्री हुन्छ, उपभोग गर्ने मान्छे को हुन् भन्ने कुराको पनि ख्याल गर्नु पर्ने हुन्छ। त्यसो भयो भने उत्पादित वस्तुको धेरै बिक्री हुन्छ, आम्दानी बढ्छ, आम्दानी बढेपछि हरेस खानुपर्ने अवस्था भएन। र अहिले चाहिँ हाम्रो अलिकति यो कुरामा चाहिँ निश्चय नै हो, केही मान्छेहरू सफल पनि छन्, कसैका व्यवसायहरू एकदमै सुँगुर बङ्गुर पालेका उदाहरण योग्य व्यवसायहरू छन्, वैदेशिक रोजगारबाट फर्केर गरेका उदाहरण योग्य व्यवसायहरू छन्। गोलबेडा खेतीहरू, तरकारी टनेलहरूमा थुप्रै यो ताजा तरकारीहरू बेचेर धेरै आम्दानी कमाएका राम्रा उदाहरणहरू पनि छन्। कतिपय मान्छेले उहाँ ड्राइभिङको काम सिकेर यहाँ आएर ड्राइभिङ गरेर राम्रो कमाएका उदाहरणहरू पनि छन्। अहिले भर्खर हामीले पिज्जाको कुरा गऱ्यौँ, पिज्जा नै बनाएर बेचेर पनि अलिकति ठुलो सहरी इलाकामा राम्रो दाम नाम कमाएका मान्छेहरू पनि छन्। तर केही यस्ता राम्रा उदाहरण भए तापनि सबै मानिसले त्यत्तिकै सफलता हासिल गर्न सकेको चाहिँ देखिएको छैन स्वाभाविक रूपमा। यो भएको के हो भने अलिकति त्यो वस्तुको उत्पादन र बजारीकरणको तालमेल नमिलेको एउटा कारण हुनसक्छ। अर्को कुरो, उत्पादन भएपछि के अरे त्यसलाई बजार पुर्याउने अरू पूर्वाधारका कुराहरू, एउटा व्यक्तिले गाई पालेर दुध उत्पादन गर्न सक्छ, तर दुध ढुवानी गर्ने बाटो त एउटा व्यक्तिले एक्लै बनाउन सक्दैन।
हजुर।
अनि दुध सङ्कलन गर्ने सङ्कलन केन्द्र अर्थात् प्रशोधन गर्ने प्रशोधन केन्द्र त एउटा व्यक्तिले एक्लै गर्न सक्दैन। यस्ता कुरामा चाहिँ राज्यको सहयोगको अपेक्षा हुने भयो हो।
हजुर।
अब कहिलेकाहीँ ठुलो लगानी गर्नुपर्ने अवस्था आउला, 50वटा गाई पाल्छु भन्ला, 50वटा गाई पाल्नलाई अर्को 50 लाख खर्च होला, त्यो एक्लै एउटै मान्छेले खर्च गर्न नसक्ला। त्यतिखेर बैंक तथा वित्तीय सङ्घ संस्थाहरूको सहयोग चाहिएला। त्यतिखेर हाम्रो राज्यको नीतिले सहजीकरण गरिदिने, सजिलो बनाइदिने अवस्था सिर्जना हुन पर्ला। यसो भयो भने त मान्छेले लगानी गर्छ, व्यवसाय गर्छ, आम्दानी बढाउँछ अनि ऊ उत्प्रेरित हुन्छ। अब कहिलेकाहीँ अपवादका रूपमा कुनै लगानीहरू के अरे विभिन्न अवस्थाले, विपत्तिका कारणले, अरू अरू नसोचेको कारणले कहिलेकाहीँ यो व्यवसायमा हानि नोक्सानी हुने, कहिलेकाहीँ असजिलो आउने कुरा चाहिँ स्वाभाविक नै हो।
त्यो स्वाभाविक हो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो यो वैदेशिक रोजगारीबाट प्राप्त भएको रकमलाई सदुपयोग गर्ने हिसाबले यहाँले अब लामो व्याख्या गरिसक्नुभयो। सरकारको भूमिका के हुनसक्छ, स्थानीय सरकारको भूमिका के हुनसक्छ, परिवारको भूमिका के हुनसक्छ र स्वयं व्यक्तिको भूमिका के हुनसक्छ भनेर यहाँले विस्तृतमा व्याख्या गरिहाल्नुभयो। हामी अन्तिममा जान्न चाहन्छौँ, जस्तो जो मान्छे चाहिँ वैदेशिक रोजगारीबाट फर्किसकेको छ, थोरै पुँजी पनि बोकेर आएको होला, जस्तो अहिले हामीले अन्तिममा कुरा गऱ्यौँ, एउटा हामीले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडिको कुरा गरेका थियौँ, वैदेशिक रोजगारीको क्रममा भएको मान्छेको कुरा गरेका थियौँ, अलिकति पुँजी बोकेर आएको होला तर उसले काम थालिसकेको छैन, त्यस्ता व्यक्तिका लागि यहाँको सल्लाह के छ?
अब त्यस्ता व्यक्तिहरूले सबभन्दा पहिले व्यवसाय गरिरहेका मानिसहरूसँग परामर्श लिनुपर्छ भन्छु म चाहिँ। सबभन्दा पहिला के के काम गर्ने हो भन्ने कुराको सोच बनाउनु, त्यो सोच बनाउनका लागि सम्बन्धित व्यक्तिहरूसँग परामर्श लिनु सबभन्दा राम्रो कुरा हो। अझ राम्रो त के हुन्छ भने वैदेशिक रोजगारबाट फर्किसकेर व्यवसाय सञ्चालन गरिसकेका मान्छेहरूको अनुभव बुझ्ने, सबभन्दा पहिला त्यस्ता मान्छेहरूलाई भेट्ने, त्यस्ता व्यवसाय सञ्चालन भएका ठाउँमा जाने, कसरी त्यो सम्भव भयो भन्ने कुराहरू बुझ्ने सबभन्दा पहिलो कुरा त्यो हो। दोस्रो कुरा, अब आफूलाई त्यस किसिमको प्रविधि, टेक्निक भनौँ न, स्किल, सिप चाहिन्छ भने त्यो सिप कहाँ पाइन्छ, त्यो सिप पाइने ठाउँहरू पहिले जानकारी लिने, कहाँबाट त्यो तालिम लिन पाइन्छ कि, अथवा कुनै प्राविधिकलाई सँग बसेर ती कुराहरू सिक्न पाइन्छ कि, ती कुरा थाहा पाउने। तेस्रो कुरा चाहिँ अब आफ्नो पुँजीले कहिलेकाहीँ नपुग्न सक्छ व्यवसाय सञ्चालन गर्न, पैसा कहाँ पाइन्छ, अर्थात् सरकारको तर्फबाट पनि सहुलियतपूर्ण लगानीका अवसरहरू कहीँ छन् कि, त्यो कुरामा विचार गर्ने। अनि आफूले बैंक तथा वित्तीय संस्थाहरूसँग गएर आफै उहाँहरूसँग परामर्श गरेर आफूले म यो व्यवसाय सञ्चालन गर्न खोज्दैछु, मलाई आवश्यक पर्यो भने पुँजी अर्थात् पैसा प्राप्त हुन सक्छ कि सक्दैन, हुन्छ भने कुन प्रक्रिया मैले पुरा गर्नुपर्छ, मैले के के गर्नुपर्छ, अनि मेरो जिम्मेवारी के हुन्छ भनेर कुरा बुझ्ने, अनि परिवारसँग पनि राम्रोसँग सरसल्लाह गर्ने। अब हामीसँग यति पैसा छ, सधैँ वैदेशिक रोजगारमा गइरहने अवस्था पनि छैन, त्यसैले अब हामी के गरेर हाम्रो पैसा सम्पत्ति बढाउने त, के गरेर हामी धेरै कमाउने भन्ने कुरामा परिवारका सबै सदस्यसँग पनि बसेर छलफल गरेर कति ढिलो नगरिकन तुरुन्तै कुनै व्यवसाय सञ्चालन गर्नु जरुरी छ। र व्यवसाय सञ्चालन गर्दा अहिले नै मैले कुरा गरिसकेँ, हतारमा होइन, हतारमा आवेशमा ए फलानाले गरेको छ मैले किन नहुने भनेर गऱ्यो भने फेरि व्यवसाय बिग्रन सक्छ, फेरि हरेस खान सकिन्छ, त्यसले झन् आफ्नो उत्साहलाई मार्न सक्छ। त्यसैले के व्यवसाय गर्ने, त्यसका सम्भावना के हुन्, त्यसको लगानी र प्रतिफलको अवस्था के छ भन्ने कुराको राम्रो जानकारी लिने, यति कुराहरू गर्यो भने वैदेशिक रोजगारबाट फर्केको मान्छेले पनि यहीँ बसेर केही काम गर्न सक्छ। अझ अहिले कतिपय ठाउँमा वित्तीय सचेतनाका साक्षरताका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। यदि आफ्नो गाउँठाउँमा त्यस्ता अवसरहरू छन् भने त्यस्ता ठाउँहरूमा पनि आफ्नो सहभागी हुने, सिप सिक्ने, सोच बनाउने गरेर काम गर्यो भने उनीहरूको जुन नेपाल फिर्ती हो, अर्थात् नेपालमै बसेर पनि केही काम गर्ने इच्छा चाहिँ पुरा हुन सक्छ र उनीहरूले आफ्नो परिवारलाई यसरी नै माथि उठाउन सक्छन्, आफ्नो आम्दानी बढाउन सक्छन्।
हस्, समय दिनुभयो, यहाँको ज्ञान बाँड्नुभयो, यहाँ त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद छ, मेरा आफ्ना अनुभवहरू दर्शक सामु, श्रोता सामु राख्ने अवसर दिनुभयो, त्यसैले यहाँहरूलाई पनि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम रोजगारी अबको बाटोको समय आजका लागि सकिएको छ। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आउँदो कार्यक्रममा यस्तै विषय लिएर आउने नै छौँ। आजलाई भने कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।